Silicon Education Network, Delhi Bazaar.
र आउने बित्तिकै उहाँले विस गर्दै हुनुहुन्छ र हामी बर्थडे सेलिब्रेसन क्रममा छौँ। दिपा दिदी कृपया अगाडि नै आइदिनु होला। अगाडिपट्टि दिपक दाई, त्यस्तै गरी
बाट धेरै धेरै ह्याप्पी बर्थडे। अनि मैले टुरमा जाँदा चाहिँ सबैभन्दा एनर्जेटिक मान्छे नै हरिबुवालाई देखेको थिएँ। होइन, किरण अङ्कल पनि होइसिन्थ्यो साथमा, किरण अङ्कल पनि होइसिन्थ्यो, तर हरिबुवाको जुन त्यो गाउँदाखेरि होस् या हामीलाई हुन्छ नि टेक केयर गर्दाखेरि होस्, एकदमै एनर्जीका साथ उहाँ हामीभन्दा अगाडि उठेर होइन, हामी सबैलाई उठाएर त्यस्तो होइसिन्थ्यो। त्यही भएर यो एनर्जी सधैँ कायम होस् र हरेकचोटि फिल्म बनाउँदा मलाई सम्झिसियोस्। ह्याप्पी बर्थडे बुवा, धेरै धेरै ह्याप्पी बर्थडे।
अब राजाराम दाई हजुरकै पालो।
ए मेरै आयो। उपस्थित मेरा पत्रकार साथीहरू सबैलाई नमस्कार। त्यसै गरी हाम्रा समकालीन साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार। यो कार्तिक 27 भनेपछि यो हामी विशेष गरी कलाकारहरूको लागि एउटा उत्सव नै हो। हाम्रो हरिवंश आचार्यको जन्मदिन विगत धेरै वर्षदेखि मनाउँदै आएका छौँ। अझ यसै गरी धेरै वर्ष मनाउन पाऊँ हरि, धेरै धेरै शुभकामना। म सबै अरू त के भन्दिनँ, म संसारमा सबैभन्दा ठुलो चिज, ठुलो सम्पत्ति भनेको स्वास्थ्य नै रहेछ। त्यसैले मैले आर्थिक उन्नति हो, समृद्धि हो, त्यो म कहिले पनि भन्दिनँ। सबैभन्दा ठुलो प्रपर्टी, सम्पत्ति भनेको चाहिँ नि स्वास्थ्य नै हो। कहिले कुनै रोग व्याध नलागोस्, निरोगी भएर चिरञ्जीवी भएर बाँच्नु, यो मेरो बर्थडेको लागि हार्दिक शुभकामना दिन्छु Hari. Happy birthday to you. र जाँदा जाँदै अब सँगै बसेकी नायिका, यसको नि फागुनमा बिहा होस् तिमीलाई भन्ने शुभकामना।
आज सीताराम दाई आउनु भएको छैन, टेन्सन नलिए हुन्छ।
चाहिँ आउनु भएको थियो त्यो बेलामा। अनि बम पड्किने सिन थियो। अनि मलाई एकदमै एक्टिङ गर्नु मन लाग्ने, म 8 क्लासमा पढ्थेँ त्यो बेलामा। अनि रोल मेरो फर्स्ट डेब्यू भएको चाहिँ त्यहाँ हो। डेब्यू पनि लासको हो, हुन्छ नि, म बम पड्केर लास हुनुपर्ने थियो, रगत पाच्छे भएर। अनि त्यसमा पनि म एकदम चिनिन चाहन्थेँ कि यो लास म हो भनेर। अनि त्यो लासको रोल पाएँ। अनि सबले मुखसुख धोएर घरमा गएर रगत पाच्छे भएको थियो, रगत लगाइदिएको थियो। म चाहिँ त्यो रगतै लिएर गएँ क्या एकदम घरसम्म। बाटोमा सबले सोध्यो कति महिना हो, कति महिना, कति महिना भयो, सुटिङ से। मतलब केटा त्यति खुसी थियो कि सुटिङबाट आइरहेछ पुरै रगत लिएर। अनि घरमा गएँ, मेरो आमा हेर्ने बित्तिकै के भयो भनेर सुटिङबाट भयो। सुटिङ तेरो स्कुलमा कसरी सुटिङ, यस्तो यस्तो भएको थियो। त्यो बेलामा मैले 8 क्लास पढ्दाखेरि मैले चिठी लेखाएको थिएँ, म संसार माइती घरको बिचमा थियो। अनि मैले मलाई कलाकार बनाइदिनुहोस् न भनेर चिठी लेखाएको थिएँ। मलाई चाहिँ कलाकार भएर मर्न मन छ भनेर चिठी लेखाएको थिएँ। मेरो आमा त्यो चिठी मैले पढेर सुनाउँदाखेरि रुनु भएको थियो, यसले 8 क्लासमै यस्तो लेखेछ भनेर। तर अहिले प्रत्यक्ष तपाईँहरूसँगै बस्न पाएँ, धेरै खुसी लागेको छ। सायद म भनौँ, म यो कमेडी जर्नाको सबैभन्दा कान्छो सदस्य हो र सधैँ कान्छो हुन चाहन्छु, किनभने कान्छोले कहिलेकाहीँ गल्ती गर्छन् अनि फर्किनु पनि पाइन्छ होइन, माया पनि पाइन्छ। मभन्दा अरू कान्छो कोही पनि नहोस् भगवान् भन्न चाहन्छु म। र बुवालाई हार्दिक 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 शुभकामना। मेरो इष्टको आशिष लागोस्, मेरो कुलको आशिष लागोस्, मेरो पितृको आशिष लागोस्, सबैको आशिष लागोस्। मेरो बुवालाई हार्दिक सम्झना, शुभकामना।
र शुभकामना शुभेच्छा।
यहाँ उपस्थित हुनुभएका सबैजना भाइ बहिनी दाई, मेरो आफ्नै दाईहरू सबैजनालाई मेरो नमस्कार। अनि सबभन्दा रेडियो अडियो टिमलाई धेरै धेरै धन्यवाद। मेरो पनि बर्थडे जस्तै लाग्यो आज मलाई। अनि मैले उहाँलाई शुभकामना त जत्तिकै निन्द्रा खुल्ने बित्तिकै दिइसकेँ होइन, बर्थडे विस गरिसकेँ। अनि अब मैले भन्नुपर्ने चाहिँ म सधैँभरि उहाँलाई यति खुसी र हेल्दी राख्न पाऊँ, मेरो त्यही हो।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, महिला दिदीबहिनीहरू र आजका प्रमुख अतिथि, आजका बर्थडे हिरो ती आदरणीय पूजनीय भोगनीय हरिवंश आचार्यज्यू, उहाँ आज म चाहिँ खोलिदिन्छु, ढाँट्दिनँ। 2014 साल कार्तिक 27 गते जन्मिनु भयो यो पृथ्वीमा। अब कति वर्ष पुग्नु तपाईँहरू आफै विचार गर्नुहोला। अत्यन्तै शालीन, भद्र, नरम र सानो बन्न सक्ने, कहिले आफ्नो प्रगतिको घमण्ड गर्न नगर्ने, धेरै धेरै भन्दा धेरै भन्दा धेरै गुणले परिपूर्ण भएको प्रिय मित्र हरिवंश आचार्य क्रिएटिभ। मलाई जहाँसम्म लाग्छ म 40 वर्ष भयो यो क्षेत्रमा लागेको, गरिसकेका चिजहरू आजभन्दा 4, 5, 7 वर्ष अगाडि गरिसकेको हुन्छ, गरिसकेको छ। जस्तो अहिले पछिल्लो समयमा जुन उहाँले अहिले यो मलाई बुढो हुन मन छैन भन्ने जुन गीत उहाँले, मन्दाई नमस्ते,
र यसैबीच आदरणीय मदन कृष्ण श्रेष्ठ दाईको आगमन भइसकेको छ। जोरदार तालीका साथ उहाँलाई स्वागत पनि गरौँ हामी। र किरण दाईले बोल्दै हुनुहुन्थ्यो, म कन्टिन्यू गर्न चाहन्छु।
नमस्ते मन्दाई, ज्वजलपा। म अहिले पछिल्लो समय उहाँले एउटा गीत रचना गरेर आफूले मोडलिङको रूपमा गाउनुभयो, त्यो पनि संसारको राम्रा राम्रा लेखकहरूमध्ये त्यो टाइपको त्यो लेभलको कुराहरू क्रिएसन गर्ने क्षमता उहाँमा छ। र आउँदा दिनहरूमा यस्ता यस्ता नयाँ नयाँ क्रिएटिभ, नयाँ नयाँ क्रिएसन, नयाँ नयाँ सोच, मैले अघि नै भने नि, अहिले हामी जति जे गरिरहेछौँ त्योभन्दा पहिले नै 5-7 वर्ष अगाडि उहाँले गरिसक्नु भएको छ। त्यो काम कायमै रहिरहोस्, निरोगी भए र समाजमा घटेका विकृति विसङ्गतिलाई जुन किसिमबाट महासञ्चारले उजाड गर्दै आएको छ, आउँदा दिनहरूमा अझ त्योभन्दा बढी सशक्त तरिकाले अगाडि बढ्न सकोस्। महासञ्चार एउटा नेपाल सरकारको एउटा संस्थाभन्दा पनि ठुलो संस्थाको रूपमा अगाडि बढिरहेको छ, त्यसलाई अझ बढी दिगो, दरिलो र बलियो हुन पुगोस्। ह्याप्पी बर्थडे हरिदाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद।
माइक्रोफोन छ। र दीपक दाईको तर्फबाट शुभकामना, शुभेच्छा। अब क्रममा आएर गिफ्ट आइसकेको छ दाईलाई।
हस्, thank you very much. सबभन्दा पहिला
रोप्छ रे खड्कुको मान्छे गएर अलिकति रोप्यो भने त।
अब दाइको त अहिले दाइको फिल्म पनि रिलिज भएको छ, एकदम हेर्नु होला, हेर्नु यो बाला होइन, मतलब एकदम अहिले जवान हुने धेरै उपायहरू छ। दाइ जवान भइदियो, हरदर दाइ भन्नुहुन्छ तपाईँ सार्वजनिक ठाउँमा, त्यो भएर दाइ चाहिँ जवान हुनु पर्यो, त्यो ठिक छ। ल एकदम धेरै धेरै शुभकामना हरिदालाई। दाइलाई हामी विश्वविद्यालय भन्छौँ, पाठशाला भन्छौँ। वास्तवमै त्यति बेला हामीसँग सिक्ने कुरा केही पनि थिएन। हामी अहिलेको थुप्रै यस्ता संस्थाहरू छ जहाँ चाहिँ अभिनय सिक्न सकिन्छ, आफ्नो प्रतिभालाई निखार्ने थुप्रै ठाउँहरू छ, जसबाट अनि धेरै अहिलेको जेनेरेसनहरू सिनेमा कलेज छ, स्कुल छ, पाठ्यक्रमहरू छन्। तर त्यति बेला हाम्रो पालोमा हाम्रो पाठ्यक्रम भनेको, हाम्रो चलचित्रको स्कुल भनेको सबै हरिदाई मदन दाईको अभिनय, हरिदाई मदन दाईले गरेको क्यासेटहरू, हामी क्यासेटहरू कतिपटक सुन्थ्यौँ, कण्ठ छ। त्यो हाम्रा कतिपय हाम्रो कार्यक्रमहरूमा, हाम्रा सिरियलहरूमा पनि त्यो चिजको रिफ्लेक्सन सुरु सुरुका दिनहरूमा देखिन्थ्यो। कारण त्यही नै हो, किनभने हामी त्यही नै सुनेर त्यही हेरेर हामी यहाँसम्म आएका हौँ। र दुवै दाईहरूलाई एकदमै धेरै श्रद्धा छ हाम्रो तर्फबाट। दाईहरूबाट सिक्ने कुरा धेरै छ, तर पुरै कुरा सिक्न सकेका छैन। हामी एउटा कलाकार त कम्प्लिट हुँदैछौँ होला, तर त्यो हामीसँग जुन आक्रोश छ, जुन एउटा मानिस राम्रो मानिस हुनुपर्छ, त्यो चाहिँ हामीले अझै सिक्न सकेका छैनौँ। हामीसँग त्यो आवेग, त्यो रिस, कहिलेकाहीँ त्यो चिजहरू चाहिँ हामीले अझै सिक्न सकेका छैनौँ। त्यो चिजहरू पनि बिस्तारै सिक्दैछौँ। र जे होस्, दाईहरूको आशीर्वाद प्राप्त छ। त्यस कारणले गर्दाखेरि नै
त्यही स्कुलबाट हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रत्यक्ष पढ्नुभएका राजाराम दाई, किरण दाई, हाम्रो प्रदीप भट्टराई अहिलेको एकदमै टप डिरेक्टर, यी सबै प्रत्यक्ष पढ्नुभएका भने हामी अप्रत्यक्ष पढेका विद्यार्थीहरूको कारण अथवा हामी सबै दाईहरूको कारणले गर्दाखेरि अहिले इन्डस्ट्री कमेडी हास्य व्यङ्ग्यले धानेको छ अथवा त्यो भन्दाखेरि अत्युक्ति नहोला। र यी सबै दाईहरूको योगदान हो, दाईहरूको आशीर्वाद हो। यो दाईहरूको आशीर्वाद दाईहरूको अगाडि अझै बढ्दै जानुहोला। सुस्वास्थ्य एकदमै को कामना। मदन दाई त अब चमक अघि भर्खर भने दाईमा थुप्रै चमक आउनु थालिसक्यो, अब दाईको झन् जवान हुन थाल्नुभयो। एकदम दाईलाई धेरै धेरै शुभकामना।
मेकअप एकदम फोटो गरिरहेको।
फोटो सेसन गरेर त मेकअपै गर्नु नपर्ने खालको छ। अब दाईहरू धेरै धेरै शुभकामना छ, दाईहरूको आशीर्वाद सधैँ प्राप्त भइरहेको छ हामीहरूलाई। Thank you very much, धन्यवाद।
र यसैबीच
मदन दाई, भाउजू लगायत हामी हास्य कलाकारकै बर्थडे हो आज र दाईको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। प्रेम दाईलाई पनि welcome छ। र मैले भन्नुपर्ने कुरा के पनि छैन, माग्नु नराम्रो फसाइस् नि, तर प्रस्तुति राम्रै थियो, प्रयास राम्रै थियो, प्रयास नगरिकन अगाडि बढ्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जे भयो राम्रै भयो भन्नेको लागि नै यो प्रदर्शन भयो। ल जे भए पनि ठिकै भयो। दाइलाई एउटा छुट्टै किसिमको प्रदर्शन देखाएको थियो नि दाइ, कस्तो लाग्यो दाइ? राम्रो लाग्यो? आगो लाग्यो दाइ? यो हो, यस्तै आगो बलिरहेछ अहिले युट्युबमा। शत्रुगति एकदमै धडाधड यस्तो धेरै भ्युवर्स गइरहेछ र शत्रुगतिको यस्तो वरिष्ठ दाजुलाई हिरो, एउटा हिरो भएर म हिरोइन भएर काम गर्न पाएँ। शत्रुगतिलाई मन पराउनु भएको छ। अघि किरण दाइले दिएको लुगा पनि मिलेको छ पहेँलो पहेँलो। मेरो हिरो दाइलाई ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे दाइ। मदन दाइलाई पनि ह्याप्पी बर्थडे। सबैजनालाई thank you so much. मिडियाकर्मी साथीहरूलाई पनि वान सेकेन्ड दाइ, सुस्वास्थ्य दीर्घायुको कामना दाइ। Thank you.
र त्यसै गरी निर्माता रविन्द्र सिंह बानिया, उहाँ पनि ह्याट्रिक निर्माताको रूपमा आउन बाँकी छ र त्यसै गरी उहाँलाई पनि म बोलाउन चाहन्छु, रविन्द्र सिंह बानिया। त्यसै गरी।
दाइ, यो कतिको जन्मदिन हो? 36। उल्टो भन। दाइको 36औँ जन्मदिन आज हामी मनाउँदैछौँ र सधैँ हामी रेडियो अडियोको कौसीमा मनाउने गर्थ्यौँ। यसपालि हामी माइती क्याफेमा, यो दोस्रो माइती क्याफेसँग, माइती क्याफेमा रेडियो अडियो बर्थडे सेलिब्रेसन गरेको दोस्रो।
बिहान फेसबुकमा भनिसकेँ, फोनमा पनि भनिसकेँ, अब यहाँ पनि भने अँगाल मार्नु नि त एकचोटि।
हिमालको काखमा छ सानो मेरो गाउँ, हरिवंश मण्डलको भतिजो हो म, यमन मेरो नाउँ। जन्मेकोमा काठमाडौँको वीर अस्पतालमा 29 फागुन 2031 सालमा। छोराको नाउँ के राखौँ भनी बालाई दोमन भो, यशोदा मदन मिलाएर मेरो नाम यमन भो। न्वारनको नाउँ हो, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, पण्डित बाले राख्दा नाम चाहिँ दुर्गा कृष्ण हो, दुर्गा कृष्ण हो, यमन मेरो नाउँ। धन्यवाद।
बुवालाई एकदम धेरै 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 ह्याप्पी बर्थडे होइन। अनि सबभन्दा ठुलो कुरा हेल्थ हो। उहाँको हेल्थ जहिले पनि यस्तै राम्रो, यस्तै खुसी, यस्तै सबैको माया यसरी नै पाइराख्छस्, हामीलाई पनि माया गरिराख्छस् है। त्यही त यसरी नै गरिराख्छस् भने। हस्, ह्याप्पी बर्थडे। अनि रेडियो अडियोलाई पनि thank you होइन, जहिले पनि यसरी सबै कलाकारहरूको यसरी माया गरेर बर्थडे मनाइदिनुहुन्छ। दिपेन्द्र खनिया दाई, रेडियो अडियो सबैलाई धेरै धेरै धन्यवाद।
सबैजनालाई नमस्ते। मेरो अग्रजहरू सबैजना, मेरो साथीभाइहरू सम्पूर्णमा नमस्ते भन्न चाहन्छु र हरि दाईलाई विशेष विशेष ह्याप्पी बर्थडे दाई भन्न चाहन्छु। म एउटा गीत पनि सम्झिन्छु हजुरको, बुढो हुन मन छैन, के अरे उमेरलाई प्याक गरौँ या ब्याक गरौँ भन्ने त्यो गाना एकदमै मनपर्छ। साँच्चै हो, हामी कसैलाई पनि बुढो हुन त मन लाग्दैन, तर उमेर त जोड्दै जाँदा त उमेरले त अब भनौँ न प्लस प्लस हुँदै जाने चिज हो। तर जुन मनले तपाईँले भन्नुभयो म 36 भनेर, त्यो चिज चाहिँ तपाईँ कति बुढो भन्ने कुरा अरूले देख्नेमा होइन रहेछ, आफूले महसुस गर्ने कुरामा रहेछ भन्ने कुरा मैले हजुरबाट सिकेँ। र मैले हेर्ने गर्छु, ऐना हेर्ने गर्छु, अनि ला यहाँनिर रिङ्कल्स आउन थाल्यो, ला यहाँनिर चाउरी पऱ्यो, ला यता कपाल फुल्न थाल्यो जस्तो फिल हुन्थ्यो क्या। अनि जब जब हरिदाको बर्थडे सेलिब्रेसन गयो, ओहो म स्टिल यङ, उहाँ त स्टिल यङ फिल गर्नुहुन्छ नि। हामी सबैजनाले आफ्नो मन आफ्नो आत्मादेखि खुसी हुन सिक्नुहोस्, आफ्नो मस्तिष्कमा खुसी ल्याउनुहोस्, कसरी आफूलाई खुसी मिल्छ त्यो काम गर्नुहोस्, त्यो नै रहेछ यो उमेर भनेको त खास केही होइन रहेछ जस्तो फिल भएको छ। किनकि हामीले देख्छौँ अहिलेको भनेको पहिला पहिला जस्तो बुढेसकालमा जस्तो अब एज बढ्दै बढ्दै गयो, अब औसत आयु यति हो, यतिमा चाहिँ अब हामीले एकदम उ गर्नुपर्छ, अब मर्ने बेला भयो। अब हजुरबुवाहरूले भन्नुहुन्थ्यो नि हामी त डाँडामाथिको घाम हुन थाल्यौँ, अब त हामी त अस्ताउनु पर्छ होला, तिमीहरूले के गरी खान्छौ भन्ने पहिला बुढापाकाले। अहिले त्यस्तो छैन, को कति बेला कसलाई के हुन्छ भन्न सकिँदैन। त्यही भएर हामी जति बाँच्छौँ त्यही नै हाम्रो उमेर हो, जति रहन्छौँ स्वस्थ चाहिँ रहनु पर्यो। त्यही हजुरलाई त्यही कामना गर्न चाहन्छु, स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, यसरी जहिले पनि आफ्नो मनलाई हर्षित बनाउनुहोस्, उल्लासमय जीवन जिउनुहोस्। भाउजूको साथ जहिले पनि त्यसरी मिलिरहेको छ, एकदमै खुसी देख्छु हजुरहरूको कपाललाई, त्यस्तै देख्न पाऊँ सधैँभरि। यही नै शुभेच्छा दिन चाहन्छु दाइ म। Thank you so much. अनि सीतारामजीले पनि फेरि पनि मेरो तर्फबाट पनि बर्थडे विस गरिदियो है दाइलाई भन्नुभएको छ, बिहान हजुरसँग कुरा चाहिँ भएको थियो अरे, र उहाँको तर्फबाट पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। Thank you so much दाइ, thank you.
दाइको अनुहारै देखिनँ दाइलाई अनुहार हेरेरै फेसबुकमा पनि शुभकामना दिन्छ। अहिले चाहिँ अनुहार हेरेरै दाइलाई चाहिँ जन्मदिनको धेरै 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 शुभकामना दाइ। मभन्दा दाइ चाहिँ ठ्याक्कै 2 महिना जति कान्छो हुनुहुँदो रहेछ। म असोजमा 36 वर्ष भएको थिएँ, दाइ अहिले कार्तिकमा 36 वर्ष हुनुभयो। म खास दाइहरूलाई त अब म जन्मिनको लागि पनि दाइहरू जन्मिनु भएको जस्तो लाग्छ क्या मलाई, किनभनेदेखि दाइ नजन्मिनु भएको भए सायद म पनि जन्मिदिने थिएँ होला यो क्षेत्रमा। त्यही भएर भगवान्ले मलाई यो क्षेत्रमा जन्माउनको लागि नै आजभन्दा धेरै वर्ष अगाडि दाइलाई जन्म दिनुभएको रहेछ। दाइलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
मैले हर्दै हर्दै भन्ने गरेको, अब त भतिज भन्नु पर्ला जस्तो भएको छ मलाई पनि है, के छ भतिज भनेर है कुरा गर्नु पर्ला जस्तो भयो मलाई पनि। अब आफू त अब झन् झन् बुढो देखाएको छ, हर्दैले जहिले पनि सबभन्दा बुढो भनेको मलाई नै देखाउनुहुन्छ। अब जेसुकै भए पनि अघि फेसबुक र फोनमा भनेको कुरा गोप्य भए पनि अहिलेलाई चाहिँ happy birthday, happy birthday, happy birthday हर्दै यति नै शुभकामना।